शहीदहरूको फोटो।
हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel. अहिले छु म मकवानपुर जिल्लाको स्मारक पार्कमा र म चाहिँ चितवनदेखि चाहिँ म मामासँग आएको छु। अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। मकवानपुर जिल्लाले चाहिँ मेरो 57 जिल्ला भएको छ र अहिले यहाँ स्मारक पार्क अगाडि ठ्याक्क आएको छौँ म र मामा चाहिँ। अनि भित्र अब के के छ सबै तपाईँहरूलाई म देखाउनेछु। भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र आजको दिनमा मेरो यात्रा भने कहाँसम्मको हुन्छ त्यो पनि हजुरहरूले सबै यो भिडियो फुल हेरेपछि थाहा हुन्छ है त। के हुन्न होला होइन? ल शहीद स्मारक हेटौँडा प्रवेशद्वार नेपाल गौरव टिकट काउन्टर यता रहेछ। यहाँनिर टक्क बाहिर चाहिँ यस्तो छ। ल अहिले हामी प्रवेश गऱ्यौँ पार्कभित्र। यता चाहिँ होटल सोटल रहेछ।
गमलामा रहेको होइन, दुई बराबरको डिजाइन बनाएर होइन।
हजुर,
यहाँ बस्ने फोटो खिच्ने ऊ मयुरहरू दामी दामी छ फोटो।
हिमाल
ऊ तल डिजाइन के कस्तो राम्रो डिजाइन
यता पनि रहेछ त।
घुम्न खोजेर आउँछ त, यता पनि छ उता पनि सबैपल्ट सबैपल्ट आउँछ शहीदहरूको फोटो। जस्तो मान्छे थियो त्यस्तै बनाउँछ, कस्तो कस्तो कला ढुङ्गा कोपेर टालेर अलिअलि सिमेन्ट लगाएर नभएको ठाउँ बनाएर पुरा बनाएर मान्छेहरू मरेर गए, इतिहास यसरी भयो। ल यता म तिमीलाई दिन्छु तल तल झरेर आउनु। नेपालको झन्डा देख्यो नि उताबाट हेऱ्यो नि,
हजुर,
त्यही ठुलो रहेछ। कत्रो कत्रो पिलर लगाएर राखेको ल।
कस्तो राम्रो बनाएर रहेछ यो त। त्यो धेरै वर्ष भएर बनाएको यो कि?
पहिलादेखि नै हो।
ए स्मारक पार्क।
प्रजातन्त्र आएपछि चाहिँ कुरा हो यो। स्मारक भनेर बनाएर ठुलो गरेको। यता आयो गफ गऱ्यो बस्यो, शनिबार छ अरू भरे भरे फोटो सोटो हुने धेरै जस्तै इन्डियाबाट आउँछ।
ए
यता रक्सोलकोहरू केटाकेटी आउने गफ गर्ने बस्ने, नेपालीभन्दा धेरै इन्डियनहरू
फुल पनि धेरै रहेछ।
डिजाइन गरेर बनाएको रहेछ। सुत्रेको बस्यो भरे। यता चाहिँ मान्छे
यो त कस्तो सरकारकै जग्गा होला है यो त।
ऐलानी जग्गा है, सामुदायिक वनको जग्गा हो। समिति छ यो, समितिहरूले हेर्छ यसलाई। कर्मचारीहरू छ, पैसा कम उठ्दैन, लाखौँ उठ्छ दिनमा। कर्मचारी पनि थुप्रै छ, पुलिस प्रशासनहरू छ। माछापुच्छ्रे हिमाल बनाएको यो
यो
उताबाट हेर्दाखेरि पछाडि हो यो। यो यता मनाङ मुस्ताङ साइडपट्टिको बाटो हो, उता हो, उता राप्तीपट्टि।
ए ठ्याक्कै।
ड्रागन फ्रुटै मात्रै रहेछ
ए ड्रागन फ्रुट त भर्खर भर्खरको हो कि के हो?
बनेको एक साल भएछ त, एक साल पनि भएको छैन। यो 7-8 महिना निधारमा त च्याप्प हेलमेट यस्तो दिएकोले दामी भयो।
चिसो
अझै त्यस्तै छ टाङ
छैन अहिले त। शहीद स्मारक पार्क।
चित्तल
चितल।
जनावर हो।
ओहो,
त्यो बुढो भएछ, सिङ सिङ भाँचिएर पनि झरेछ।
यो कहीँ पनि जाँदैन।
कहीँ यहीँ घेरेर राखेको छ नि त, तार घेरा घाँस दिएछ यसरी, घाँस दिने, घाँस खाने, बस्ने। यिनीहरू दुब्लो दुब्लो हेर न खान त। जङ्गलमा खुल्ला रूपमा चर्न पाउने हो भने चित्तल।
के पर्यो यसलाई? चितल
कोसेर हुचिल हेर न, हुचिल भन्छ नि यसलाई।
लाटो कोसेरो।
होइन हुचिल हो, त्यो चिल हो, यो हुचिल र चिल दुइटा एकै ठाउँमा।
अबे कति साह्रो।
यहाँ हेर न, हुचिल यहाँ लेखेको छ नि त।
ए हुचिल।
ऊ भित्र यसलाई चिल भन्छ, हुचिल चाहिँ ऊ त्यो लाटकोसेरो जस्तो अनुहार परेको छ नि, त्यो हुचिल।
हजुर, कस्तो डर लाग्दो गऱ्यो हेरेको।
यो बेलायती मुसो, बेलायतमा पाइने मुसो।
आमामा, बेलायती मुसा। त्यस्तो खरायो जस्तो हौ मुसा पनि खरायो। आमै
ल
ए के बोलेको?
कत्रो देखेछिस्?
आमा गिद्ध। ए खै फिजाउँदैन रहेछ। यहाँ चिल रहेछ।
ऊ त्यो चितुवा सुतिरहेछ।
चितुवा खोइ।
त्यो भित्र
अबे
सातो चितुवा।
माथि मस्त निन्द्रामा। अब त्यो अगाडिको दाँत होला त्यसको।
छोटो नखाने, त्यसैले त समाएर खाने हो।
मान्छे पनि टोक्छ होइन कहिले त नि।
टोकिहाल्छ मान्छेले त, यसले त टोक्छ, लुचेर ढोटो बनाउँछ। अर्को ठुलो मुख गर्नेले चाहिँ पपै खान्छ।
अब
यो मेन हेर्नुपर्ने मेन नेता त यो हो नि त। मदन भण्डारी
मदन भण्डारी। उसको घर चाहिँ कहाँ हो?
उसको के भन्छ उहाँ हो पहिला चाहिँ खोटाङ, दिक्तेल खोटाङ, खोटाङ कि कतातिर हो, खोटाङ दिक्तेल।
खोटाङ। सो विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर।
विश्वेश्वर प्रसाद कोइराला।
अब यता हेरौँ, फुल बिरुवा धुमे डुवो तथा बिचमा बस्ने परिचय दिउँ। यता चाहिँ जिप लाइन रहेछ, त्यता केटाकेटी खेल्ने ठाउँ। सबै राजा नेताहरूको नाममा बनाएको रहेछ है।
नेता शहीद स्मारक भनेको त्यसैले हो, शहीद हुनेहरूको नाउँमा बनाएको यो राज्यले। कम्युनिस्ट प्रधानमन्त्री जन्म विक्रम सम्वत 1986, मृत्यु विक्रम सम्वत
मृत्यु विक्रम सम्वत 2056।
56 साल।
यता चाहिँ पिकनिक खाने ठाउँ।
आउँदैछ, खाँदैछ, आनन्द। विद्यार्थीहरू स्कुलबाट कुन स्कुलबाट लिएर आयो होला,
होला होला।
माथि पनि बसेर फोटो खिच्ने ठाउँ रहेछ। ठिक छ यहाँ पनि फोटो खिच्ने ठाउँ यहाँ छ। कस्तो कस्तो ड्रेस रहेछ यो।
सबै जातिको ड्रेस रहेछ।
एउटा चरा त्यहाँको घाँसको बनाएछ यहाँ फोटो खिच्ने ठाउँमा फुल फुलिरहेको छ, भर्खर भर्खर फुल भएको राम्रो देखिन्छ।
साँच्चीकै फुल हो नि होइन?
अँ साँच्चीकै फुलहरू त यहाँ पुरा पानी पानी हुन्थ्यो कि अहिले छैन,
ए
बन्द छ। त्यही भएर हो।
यहाँनिर स्मारक पार्कमा आउँदा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कल्चरको ड्रेस पनि लाउन पाउनुहुन्छ, लाउन सक्नुहुन्छ। म चाहिँ आज किनभने लगाइदिने मान्छे आइपुगेर रहेनछ, त्यही भएर लगाइनँ। हामीले चाहिँ पार्कहरू चाहिँ घुमेर सकाइसकेको छौँ। अब हामी यहाँबाट फर्किन्छौँ। गेटमा फोटो खिच्नुपर्छ। त्यो चाहिँ हामी यहाँ टक्क माउरी घार राखेको ठाउँमा आएको छौँ। र यहाँ मामाहरूले चाहिँ टक्कसँगले यहाँनिर मौरीहरू राख्नुहुन्छ। अब हेरौँ, यो तोरीको फुलको मुवा लाउँछ होला है।
अँ तोरीको फुलको मह चाहियो भने टक्कर गर्ने हो।
आम्मामा धेरै रहेछ। यो माउरी चाहिँ आफ्नै उसको हुन्छ नि, यहाँ ल्याएर राखेपछि चाहिँ यिनीहरूको लगाउने होला। घारमै ल्याउने?
घारै ल्याउने बोकेर,
ए माउरी त घारैमा हुन्छ होला होइन?
अँ घारैमा हुन्छ, डोलो बोकेर लिएर बोकेर आयो।
ओहो
त्यसै अब यिनीहरूको टोपीहरू आउँदा चिल्छ है भान्नु,
चिल्छ
चिलिहाल्छ नि।
अबै।
यतापट्टि पछाडिपट्टि बस्नु, अगाडि बस्यो भने चिल्छ, यता पछाडि यतातिर।
ए
बिसले धेरै मौरी मरेछ क्या। पुरै मरेछ कि मौरी।
यो कति दिनमा काट्नु?
बिस परेर यो मल आयो भने त 15-20 दिन, 20 दिन जतिमा, 20-22 दिनमा हुन्छ। तर के गर्ने,
एक घारबाट कति थुप्रै निक्लिँदो होला म त।
एक घरबाट 6-7 किलो निक्लिन्छ एकपल्ट काट्दा। के छ यिनीहरूको अवस्था हेर्नु पऱ्यो,
यस्तो हुँदो रहेछ।
गोडाको अवस्था हेर्नु पऱ्यो। काम गर्दैछ उनीहरूले।
लाउनु सुरु गरेको?
काम गर्दैछ उनीहरूले, म त जम्मा गरिसकेको छैन। 35 नम्बर रहेछ घार, घार नम्बर 35। म नि लगाएको छैन कि यिनीहरूले, खासै लगाएको छ, बच्चा चाहिँ छ। काम त गरिरहेछ।
यो डुँड डुँडको छुट्टै छुट्टै हुन्छ होला होइन नि?
यो रानो हुन्छ एक एकवटा, प्रत्येकको रानो हुन्छ आफ्नो आफ्नो रानो।
प्रत्येक
दुईवटा रानो भयो भने त लडाइँ गरेर मरिहाल्छ।
यिनीहरूले आफ्नो आफ्नो डुँड चिन्छ त?
चिन्छ गन्ध उनीहरूले सुँघेर पत्ता लगाउने हो नि त।
है, कस्तो अचम्म।
यो एउटा हेर,
अब अर्को घार।
नम्बर 1
कति घार छ यहाँ?
जम्मा 48 घार छ। म त एउटै छैन। किन म किन म छैन।
फुल त बेसरी फुलेछ।
फुल भए पनि म छैन। नम्बर 4 हेरौँ है।
यो यहाँ जग्गाको पैसा तिर्नुपर्छ?
कसै कसैलाई पैसा दिनुपर्छ, कसैलाई लिँदैन। यसलाई चाहिँ अस्ति 1 किलो मह दिएको छु, त्यो तिनीहरूले म त यहाँ मौरी पाल्ने होइन, चाँडै भनेर दिनु हो नि त छैन। यहाँ पनि छैन लास्ट म त लाउनु पर्ने रहेछ, पनि खाँदै बसिरहेको छैन, किन यो मौरीले काम गरेको छैन। त्यस्तो हुँदैछ। 9 नम्बर के राम्रो म पनि चल्छ तर पनि के हो मौरीको कामै गरेको छैन, विष परेको कि यत्रो दिन।
ल अहिले चाहिँ म बिहान मकवानपुर गएँ, उता स्मारक पार्क घुमेर मामासँग आएँ।
यस्तो चाहिँ नदेखाओस् ल फेरि।
अनि अहिले चाहिँ अब यहाँबाट चाहिँ म जान्छु सौराहा। त्यहाँनिर चाहिँ हामी कोरीको ट्रेकसँगै गरेको थियौँ। एकजना रन्जित भाइ भन्ने भाइसँग गएर म भेट्छु। अनि भाइसँग चाहिँ म सौराहा जान्छु भाइ र म भएर। अहिले चाहिँ अब यहाँबाट चाहिँ म निक्लिनु लागेको। बाहिर घाम बेसरी टलक्क चम्किरहेको छ, टल्किरहेको छ। अनि त्यही हो आजको अन्तिम भिडियो, अन्तिमसम्म हेर्नु होला भिडियो। अब कहाँसम्म पुग्छु, आजको यात्रा कहाँसम्म हुन्छ मेरो है त।
ल है त होइन,
बस्नु है, पछि आउनु बिहेमा भेट्नुपर्छ।
ल ल। अनि यो के अरे यो भाइलाई अस्ति मैले किन लिएर आउनु भएन यसलाई?
अनि आउनै ढिलो गर्यो नि त है।
यता ठ्याक्क आउने बेलामा चाहिँ तपाईँ हिँडिहाल्नु भयो क्या।
म उहीँ आइपुगेको थिएँ तपाईँले कल गर्दाखेरि। ल
बस्नु है ल, मैले फोन गर्छु ल, भरेमा के हुन्छ फोन गर्छु है।
ल ल ल बाई,
यी बहिनीलाई म सिमारा घुमाएर लगिदिन्छु क्या, सिमारा।
चाहिँ यहाँबाट हिँडिसकेँ। अब भने म चाहिँ टक्क गएर चाहिँ म भाइलाई भेट्छु अनि भाइसँग चाहिँ म सौराहा जान्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु। ठ्याक्क यहाँ आइपुगेको छु, अस्ति गएको ठ्याक्क यहाँदेखि हो म चाहिँ यहाँ आइपुगेको छु। यहाँबाट चाहिँ अब मैले लिफ्टमा आएर जानुपर्ने हुन्छ। सो मैले गाडीलाई लिफ्टहरू पनि मागिरहेको छु, लिफ्ट चाहिँ दिएको छैन अहिले चाहिँ। भने चाहिँ म ठ्याक्कसँगले यहाँनिर यो 24 कोट मेन चोकमा आइपुगेको छु। अब भने म भाइसँग भेट्छु। भाइ चाहिँ त्यहाँ अगाडि क्याप्सुल कोमा छ अरे फार्मेसीमा। म चाहिँ अब गएर भाइलाई भेट्नेछु है त। अनि त्यसपछि चाहिँ म सँगै जान्छु। भाइ चाहिँ भने ठ्याक्कसँगले म चाहिँ यो क्याप्सुल फार्मेसीमा आइपुगेको छु। अनि यहाँ चाहिँ रन्जित भाइ अघि मैले भेट्छु हजुरलाई भनेको थिएँ। सो भाइसँग मैले भेटिसकेँ। अनि म चाहिँ अब जान्छु। हजुरहरू पनि चितवनबाट हेर्दै हुनुहुन्छ भने आउनुहोस् है यहाँनिर हाम्रो क्याप्सुल फार्मेसीमा। मेरो यहाँ रन्जित भाइ चाहिँ यहीँ काम गर्छ। अनि उसँग चाहिँ हामीले सँगै कोरीको ट्रेक पनि गरेको थियौँ र क्याप्सुल फार्मेसीमा चाहिँ काम गर्छ भाइ चाहिँ। अब भने भाइ र म चाहिँ सौराहा जान्छौँ घुम्नको लागि है त। ल भाइ चाहिँ रेडी भइसक्यो है। ल अब चाहिँ भाइ र म चाहिँ जाँदैछौँ सरर लाएर सौराहा। हामी यहाँबाट सरर लाएर टक्कसँगले जाँदैछौँ। मेन चोक होइन त यो, 24 कोटको मेन चोक है गाइस।
हो, यो 24 कोटी यहाँको हाइवे एकदम ट्रेन छ क्या अहिले एरियामा।
मैले ठ्याक्क तिमीले भन्यो भने यस्तो हेरेको ठ्याक्क देखिहालेँ क्याप्सुल फार्मेसी भनेर। अहिले चाहिँ हामी त्यहाँ लन्डन ब्रिज हेर्न जाँदैछौँ है। भत्कायो कि छैन, भत्काएको छैन भने हामी गएर देखाउँछौँ। ए
12 घन्टे तल हो।
खतरा रहेछ त, ठुलो रहेछ त है। आमामामा, यो चलेको होला जेन्जीको आन्दोलन डिपार्टमेन्ट हो यो।
हजुर, भात मात्रै
ला खतम भएछ नि खतरा। Wow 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 wow. यता चाहिँ के हो, भाषै भाषा पर्ने हो कि के हो पुरै।
ए
भरतपुर बजार भन्छ यसलाई।
पुल हो कि यो चाहिँ?
गण्डकी प्रदेश र बागमती प्रदेशको सिमाना त्यो पुल।
हजुर हजुर।
ए
अनि जिल्ला फरक, उतापट्टिको नपास।
भत्काएको रहेन त। के हो कत्रो आँखाले हेर्छ हौ यार। London Bridge guys, London Bridge आइपुग्यौँ है हामी। ल हेर्दा हेर्दै आइपुग्यौँ। भत्काइसक्छ होला भन्नुहुन्थ्यो मेरो आन्टीले, भत्काएको त रहेन। यहाँ फोटो हान्नुपर्छ है। तर
भन्नु न।
तपाईँले
यता सुन्नुहोस्, भित्र भ्रमण गर्ने लायक ठाउँ छैन। होइन, यसलाई सुन्नुहोस्, हाम्रो अब कन्स्ट्रक्सन लाइन हो यो। तपाईँको त्यहाँ सबै भएमा भयो पुरै फोहोर छ, टिनहरू झारा छ, त्यस कारणले आज जान मिल्दैन। अरू हिजो भयो भने थियो सकेर अनि ट्रान्सफर हुँदैछ है। कसैलाई पनि भित्र उ छैन अहिले है, जान्नु प्लिज, त्यो केही छैन भित्र है त। त्यस्तो गर्ने बरु बाहिर घुम्नु सक्छ छ होइन, भित्र जस्तो लाग्छ।
अलराइट, हामीले लन्डन ब्रिज घुमिसक्यौँ। अब चाहिँ हामी यहाँबाट फर्केर अन्तै ठाउँ जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँबाट फर्केर अन्तै ठाउँ जान्छौँ अब चाहिँ।
त्यो त देखिन्छ नि फेरि, देखिन्छ नत्र अलिक नजिक गएर ल्याउनु पर्छ। यो फुल देखायो भने पनि देखिन्छ क्या।
2 4। तर कसले होला यार, दिमाग त खत्रै लाग्छ। ओके, अहिले चाहिँ हामी ठ्याक्क सौरा चोकमा आइपुग्यौँ। यहाँबाट हामी भित्र छिर्दैछौँ टक्क लाएर।
मलाई गर्नु ल।
ल यो ब्यानर ल गरिरहेको छु। ए यो गेट हो। ए यहाँ त हात्ती पनि छ है के हो?
भित्र छ नि हात देखाउनु तपाईँलाई, बाटोमै हिँड्छ हात्ती त।
अब यहाँ सब लेखेको होला होइन? कता यता आउनु? यहीँ मात्रै बस्छ, कतै जान्न?
कहाँ यहाँ आतङ्क भयो भने सब भाग भाग गर्नुपर्छ नि, मार्छ नि ले।
ल हो र, यहाँनिर छ। यहाँ तिनवटा गइछ, एउटा यहाँ छ, कता एउटा यहाँ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। अब है
मान्छे पप्पै भएको छ खायो पायो भने त।
यो त खान्छ होला है। बस नि त एकछिन, निक्लिन्छ होला नि त मान्छे। के जाउँ त नि माथि जाउँ। ए निक्लिनु त नि। यहाँ भाइ चाहिँ टोइलेट गएको छ। सो अनि हामी चाहिँ त्यता एकछिन हेर्छौँ। अहिले साथीहरू सौरा चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ टुरिज्म ठाउँ एकदम धेरै, यहाँ होटलहरू अनि गोराहरू पनि टन्नै आउने रहेछन् है। अनि यतातिर चाहिँ गोहीहरू अघि पनि देखाएको छु मैले, यहाँ गोही छ, गोही मस्तै सुतिरहन् गोहीहरू चाहिँ। हात्तीहरू उता उता थियो, कता कता खान्। जाऊँ न।
मिलाइदिनु पऱ्यो फेरि यो।
ए अँ मिलाउनु पर्छ,
पर्छ परेन होला।
त्यो पनि फर्काइदेऊ न।
हारेको नि होला।
ल ऊ त क्यामेराले फोटो खिच्नुपर्छ।
क्यामेरा क्वालिटी आउन के
हेरौँ न त्यहाँ कस्तो आउँदो रहेछ। ल
नानी ठिकै हो।
त्यो सौरा देखेको ठाउँमा खिचौँ है। त्यो मान्छेलाई आक्रमण गरेपछि
आक्रमण त्यो धेरै आतङ्क भएपछि त्यो गोली ठोकेर चाहिँ मारेको हो।
त्यो मान्छेहरूलाई अप्ठ्यारो परेर।
यहाँनिर छ रोनाल्डो भन्ने नामको हात्ती छ क्या।
Chitwan national park tourist ticket counter. त्यो भित्र कस्तो हो र?
त्यो टिकट काउन्टर टु
जता पनि हात्ती गई मूर्ति आयो। यो चाहिँ बढार्न पर्थ्यो कि साँच्ची नै।
क्या पुरै।
यहाँबाट काठमाडौँ जान।
तपाईँको लोडेड ट्रकहरू चाहिँ यो बाटो जान्छ, अनि सबै यता जान्छ क्या। सिधै भेटिन्छ त्यही हो, यताबाट पनि आतारी भेटिन्छ, अनि यताबाट पोखरा बसपारा हुँदै यताबाट पुल्चोकबाट छिर्यो भने पनि आतारी नै पुगिने हो क्या। यहाँ चाहिँ बाइपास रोड भन्छ क्या यो ठाउँ रोडलाई।
ए Bypass road. ए यस्तो हो। एकदमसँग अलिक ठुलो हुने चिसो परेको थियो। अहिले चाहिँ हामी यहाँनिर के हो यो नाम पनि छैन, पुरानो भाइ आउने ठाउँ। यहाँनिर चाहिँ सधैँ उसलाई मोमो मिठो लाग्छ अरे, यहाँको मोमो मिठो हुन्छ अरे। अनि अहिले चाहिँ हामी खाजा खान लागिरहेको छौँ। खाजा खाएर चाहिँ हामी यहाँबाट चलिदिनु पर्ने हुन्छ। खोइ यता ल्याउन तिम्रो पनि। यहाँ मोमो चेडो चेटो लाएर खाएर पनि आज चाहिँ भाइ र म चाहिँ फेरि यहाँ नारायणी नदीको किनारमा आएको छौँ आरती हेर्नको लागि।
लगभग लगभग पशुपति आरती जस्तै जस्तै हुन्छ क्या भाइब चाहिँ यहाँ चाहिँ।
मलाई यस्तो ठाउँतिर आयो भने कस्तो सिरिङ सिरिङ हुन्छ हौ।
भित्र चाहिँ नजानु।
ल आऊ न तिमी पनि। यहाँ चाहिँ ठ्याक्क अहिले आरती गर्ने ठाउँमा आइपुगेको छ हामी। भाइ
हजुर हजुर,
कहाँ छौ? ल्याऊ ल्याउ न।
लिइसक्यो आरती त।
निस्यौ।
आरती
किन तिमी?
ल अब यो पनि
सिक्का चलेगा।
उहाँ बक्सा छ, त्यहाँ बक्सा उयो जाऊ जाऊ त्यहाँ।
हामी त उता अग्नि हो नि।
ढाडो है।
भाइ झन्डाले आयो झन्डै गोदी। ल अहिले चाहिँ हामी आरती लिएर पनि फर्किँदैछौँ। अब चाहिँ हामी
ल तपाईँ चाहिँ कहाँ?
आहा ल अघि दिउँसो भनेको थियो, आज दुवैजनासँग भेट भयो।
अँ भनेको तिमी फोन उठाएन कि अघि दिउँसो नि फोन हान्थेँ मैले।
म आएको थाहा थियो कि थाहा थिएन?
के छ?
भाइ म आएको चाहिँ थाहा थिएन।
थाहा थियो, थाहा पाएको थिएँ क्या दिउँसो मैले।
अनि कस्तो त नि एकचोटि पनि कल गरेन, मेसेज पनि गरेन।
म भ्याउनै भएन क्या, बिजी मान्छे।
त्यस्तै हो, बिजी मान्छे त्यस्तै हो। हुन त हामी त अब लन्डन पुगेर आइपुगिहाल्यौँ होइन। दिउँसो चाहिँ हामी दुईजना मात्रै थियौँ भने अहिले हामी चारजना भएको छौँ। यता हाम्रो सिस्टर पनि हुनुहुन्छ, उहाँ त उहाँ भइहाल्नुभयो। योभन्दा कोरीको ट्रेकमा पनि देख्नु भएको थियो यो अनुहार चाहिँ। सो अहिले हामी फेरि नारायणी चाहिँ घुम्न जाँदैछौँ। हामी चाहिँ अहिले यहाँ चितवनको यो टी हाउस, चौतारी टी हाउसमा आएको थियौँ। हामीले यहाँ चिया सिया खायौँ, अब फर्किँदैछ।
अब I think I guide you, okay? यो चाहिँ हाम्रो
Okay okay, please guide.
कहाँ छ खोइ गुम्बा चाहिँ? कहाँ?
बाइपास रोडको गुम्बा हो।
र यहाँको चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूले चाहिँ यहाँ आएर
खोइ गुम्बा चाहिँ बुद्धिस्ट नै भन्नुभएको नि।
बुद्धिस्ट बुद्ध धर्मावलम्बीहरूले चाहिँ यहाँ आएर पूजा गर्नुहुन्छ र होइन।
हामी पनि जानुपर्छ त्यहाँ, कस्तो बुद्धलाई मात्रै भनेर।
अहिले चाहिँ हामी श्री गैरेश्वर पशुपति मन्दिरमा आएको छौँ। लगभग 9 बजिसक्यो। अहिले चाहिँ हामी त्यही पनि डुलिरहेको छौँ। यता चाहिँ अगाडि हुनुहुन्छ दुईजना भाइ अनि एकजना बहिनी सिस्टर हुनुहुन्छ। यता यता डुल्दैछौँ हामी। रातिको 9 बजे, 9 बजे राति हामी मन्दिर आइरहेछौँ। 9 बजे होइन?
ठ्याक्क ए घर लागेको 9:30।
ला
तलपट्टि नदी।
के कुन नदी र नारायणी?
ए के छ के?
नारायणी नदी होइन?
ओए त्यहाँ उयो छेउछाउ नजाऊ, लडेर बाँचिँदैन नि फेरि। ओए भूत आउँछ। ऊ यसो त सेतो के आएको थियो?
नारायणी नदीमा आइपुग्यौँ हामी यहाँ। त्यो के लास्ट डढाउने ठाउँ हो?
पारिपट्टि हो यो चाहिँ आज पूजा थियो, 12 चर्च कि के भन्ने आज थियो नि, अनि त्यही भएर आज यसको उता त नजाऊ है,
तल जान नजान।
यहाँ त नजाऊ। अब
के हुन्न हो? साइको रहेछ
नारायणको दर्शन पाइन्छ।
म त्यस्तो म भिडियो आउँछु पक बाबाले देखाएको थियो पक तँलाई यस्तो बेग छ है जानु भयो त्यहाँ त।
यहाँ त ऊ रहेछ के, ऊ रहेछ के, यहाँ त औडा रहेछ,
भुइँ छ कि भुइँ, भुइँ छ कि भुइँ, भुइँ छ कि हेर्दै
अँ भइरहेछ।
के रहेछ पानी त।
के छ यार।
तिमीले पानी टच गर्नु नि त। ल
जाउँ न नारायणको पानी अब पवित्र रे।
आज फेरि यहाँ
हाम्रो दिदी चाहिँ नानीको पवित्र पानी चाहिँ अर्पण गर्दै हुनुहुन्छ।
आज चाहिँ के छरे दिन रहेछ कि आज के छ
आज 12 चौसठी हो क्या चिसो पानी।
ठिकै छ, त्यस्तो धेरै चिसो छैन।
रमाइलो हो क्या यहाँ त, 1-2 घन्टै बसिन्थ्यो यार, मस्त कि यहाँ आएर 1-2 घन्टा बसिन्थ्यो, गफ गर्थ्यो। ल बाई बाई है, ल अब हेर्दै गरौँला है बहिनीहरूलाई।
गुड नाइट। ल ओके, ल ल बहिनी, ए ल ल ठिक छ ठिक छ।
बहिनी त मेन बहिनीलाई देखाइदिनु नि।
ल
हाम्रो यहाँ
ल आजको दिनभरिको भ्लग मेरो मकवानपुरदेखि भयो नानी भयो पुग्छ।
किन हजुर
मकवानपुरदेखि चितवनको सौरादेखि लगेर लगायत अन्य ठाउँहरूको पनि देख्नुभयो। सो अहिले भने म रञ्जित भाइको घरमा छु अनि आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ र भोलि डेली भ्लग लिएर आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई भन्ने बेला भइसक्यो। भाइ ल आऊ,
ल म आउँदैछु ल,
ल त ल। आज भाइले पनि मेरो यात्रालाई चाहिँ एकदमै धेरै साथ दिएको छ। ल बाई बाई भनिदेऊ।
Bye bye.
ल bye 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 bye.